निकै रसाकसीपछि नेपाल राष्ट्र बैंकको 18औं गभर्नर बनेका डाक्टर विश्वनाथ पौडेलको बर्खास्तीको माग उठ्न थालेको छ। 6 जेठमा बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पौडेललाई राष्ट्र बैंकको गभर्नर पदमा नियुक्त गरेको थियो। नियुक्तिको घोषणा भएको केही दिनमै गभर्नर बन्ने योग्यता सम्बन्धी प्रश्न पनि उठेको थियो। नियुक्तिको 4 दिनमै उनी नियुक्त योग्य नभएको दावी सहित सर्वोच्च अदालतमा रिट नै परेको थियो। रिट निवेदनमा पौडेलको शैक्षिक योग्यता, अनुभव र ऐन अनुसारको मापदण्ड नपुगेको जिकिर गरिएको थियो। पौडेलको योग्यतामाथि प्रश्न उठाउँदै दायर रिट हाल सर्वोच्च अदालतमा विचाराधीन छ। उनी गभर्नर बनेको 6 महिनापछि फेरि जेनजी युनाइटेडले गभर्नर पौडेललाई बर्खास्त गर्न माग गर्दै अर्थमन्त्री रामेश्वर खनाललाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा राष्ट्र बैंक ऐन विपरीत पौडेललाई स्वार्थ समूहको डिजाइनमा गभर्नर नियुक्त गरिएको आरोप लगाइएको छ। त्यस्तै सरकारले गठन गरेको सिफारिस समितिले अख्तियारीको दुरुपयोग गर्दै पौडेललाई सिफारिस गरेको बताउँदै जेनजी युनाइटेडका संयोजक जनक परियारले उनलाई हटाएर ऐन अनुसार नयाँ गभर्नर नियुक्त गर्न अर्थमन्त्रीसँग माग समेत गरेका छन्। गभर्नर नियुक्तिका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सर्वोच्च अदालतमा समेत उजुरी परेकोले पौडेललाई गभर्नर बनाइराख्दा नागरिक सरकारमाथि नै नैतिक प्रश्न उठ्न थालेको परियारको दावी छ। तर विज्ञहरूको भने फरक तर्क छ। पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री वर्तमान गभर्नर पौडेलको योग्यता सम्बन्धी विषय अदालतले नै छिनोफानो गर्ने भएकोले बर्खास्तको माग उचित नभएको बताउँछन्।
जहाँसम्म चाहिँ राजीनामा दिनुपर्छ, निकाल्नुपर्छ भन्ने कुरो हो। हिजो अस्ति अख्तियारको प्रमुखलाई पनि एकथरी भन्न गए अनि अरू अरू ठाउँ पनि भन्न गए क्या। त्यो अरू केही काम नपाएपछि अनि त्यहाँबाट कहाँनिर के छ भनेर चाहिँ नि खोतर्न चिथर्न जाने जस्तो लक्षणहरू देखियो कि। अब त्यो उसको क्वालिफिकेसन पुगेको छ कि छैन उहाँहरूले भन्ने कुरै होइन, त्यो त अदालतमै मुद्दा परिरहेको छ, अदालतले हेरिराखेकै होला। अदालतले एउटा निर्णय गर्यो भने नि हे अदालत झलेहरू भनेर लगाइदिने। त्यस कारणले कसैले चिताएको मन चिन्ते कुरो आफूले भने जस्तो भएन भनेदेखि केही पनि भएन भन्ने एउटा माहौल चाहिँ बनिराखेको छ नेपालको नि। उहाँले गरेका काम कारबाहीहरू यस देशको हकमा मूल्याङ्कन गर्ने बेला अब वास्तवमा त्यो सबै कुरो त फेरि अर्थ मन्त्रालयले गर्ने होला, हेर्ने कुराहरू त। अब हामी बाहिरबाट हेर्छौँ, हेर्ने बेलामा त त्यस्तो जघन्नै भनौँ न मुलुकलाई अहित हुने अनि ब्याङ्किङ सिस्टमलाई अनि अर्थतन्त्रलाई नै घात पर्ने किसिमको केही देखिया जस्तो लाग्दैन।
त्यसो त विश्वनाथ पौडेल वरिष्ठ अर्थशास्त्री पनि हुन्। आर्थिक क्षेत्रका विज्ञका रूपमा चिनिने उनको योग्यता र क्षमतामाथि खासै प्रश्न उठाउनु पर्ने देखिँदैन। अर्थ राजनीतिक, प्राकृतिक स्रोत व्यवस्थापन, विकास अर्थशास्त्र, श्रम अर्थशास्त्र र आर्थिक चिन्तनको इतिहासमा उनको गहिरो दखल छ। उनी यसअघि राष्ट्रिय योजना आयोगका उपाध्यक्षको रूपमा काम गरिसकेका छन्। तर पौडेल विवादको केन्द्रबाट भने टाढा रहेनन्। गभर्नर जस्तो संवेदनशील पदमा रहँदा नियुक्तिको स्वतन्त्रता, निष्पक्षता र दल निरपेक्षतामाथि ठूलो अपेक्षा गरिन्छ। तर पौडेल नेपाली कांग्रेसका पूर्व उम्मेद्वार हुन् भन्ने तथ्यले त्यस्तो भरोसामा धक्का पुर्याएको हो। उनी 2079 को आम निर्वाचनमा चितवन 1बाट कांग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएका थिए। सो चुनावमा उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार हरि ढकालसँग पराजित भएका थिए। त्यसयता उनी औपचारिक रूपमा राजनीतिक सक्रियताबाट पछि हटे पनि कांग्रेसको आन्तरिक प्रशिक्षण, नीतिगत छलफल र रणनीतिमा भने उनी निरन्तर संलग्न थिए। राजनीतिक सक्रियता नरहेको भनेर आफूलाई सफाई दिने प्रयास गरे पनि चुनावी प्रतिस्पर्धा, पार्टी सम्बद्धता र नेताहरूसँगको निकट सम्बन्धका कारण उनलाई निष्पक्ष गभर्नरको रूपमा हेर्न सहज छैन। अझ उनी कांग्रेस सभापति देउवा निकट सल्लाहकारको रूपमा चिनिँदै आएका छन्। यसअघि कांग्रेसको सक्रिय राजनीतिक समेत गरिसकेकाले सो पार्टीको छवि हटाउन भने उनलाई निकै चुनौती छ। यसबाहेक पछिल्लो केही वर्ष यता मुलुकको आर्थिक अवस्था कमजोर छ। विभिन्न राजनीतिक परिवर्तन भए पनि नेपालको अर्थव्यवस्था अझै सुधार हुन सकेको छैन। सार्वजनिक ऋणले अर्थतन्त्र थलिएको छ भने व्यापार घाटा पनि बढ्दै गएको छ। नेपालको अर्थतन्त्रको बाह्य सूचक सकारात्मक भए पनि आन्तरिक अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। बैंकिङ क्षेत्रमा लगानी योग्य तरलता बढ्दै गए पनि लगानी हुन सकेको छैन। अझ 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनले देश तहस नहस बनाएको।
छ। त्यसैले उनले बैंक तथा वित्तीय क्षेत्रका समस्या समाधान र अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बताउँछन् पूर्व गभर्नर छेत्री।
डिपोजिटरहरूलाई त जोगाउनै पर्यो, किनभने अहिले लिएर आएर त्यहाँ राखिदिएका छन्। अब अहिले त्यो डिपोजिटरहरूको पैसा पनि त्यहाँबाट विथड्र गरेर धुमधाम गरिदिने हो भने त कहाँ खोज्ने जाने, कसले पत्याउने, त्यस्तो अवस्था आउँछ नि त है।
हजुर।
र अहिलेको बढी चाहिँ बचत भएको फेरि संस्थागत बचतहरू छ क्या, इन्सुरेन्स कम्पनी, नागरिक लगानी कोष है, अनि त्यसपछि यो सञ्चय कोष, यस्ताको हो त्यो बढिराखेको, यताको गरिराखेको, किनभने उनीहरूको त रेगुलरली जेसुकै भए पनि आम्दानी भइराखेको हुन्छ नि त अनिवार्य रूपले, त्यस्तो हो।
हजुर।
किनभने उहाँले अब उदार नीति नै लिनुभएको छ, तर त्यो उदार नीति पनि खतराको सिम्टमतिर चाहिँ अगाडि बढ्ने हो कि भन्ने तर्क पनि छ फेरि कतिपय पनि। त्यसो भएको हुनाले एकदम कससली जानुपर्छ त्यो विषयमा। अब बाहिरतिरबाट आउने यसो धम्कीहरू यसो त्यसोले बग्नुभयो भने अर्थतन्त्रलाई पनि डुबाइदिन्छ। ऱ्यासनल किसिमको नीति र यो चाहिँ विवेकपूर्ण भन्छौँ नि हामीले, विवेकशील नीति लिन लागिएछ भने बजार चाहिँ सन्तुष्ट हुने कुरो चाहिँ आउँदैन।
हजुर।
बैंक तथा वित्तीय संस्थाको कर्जा असुलीमा देखिएको जटिलतामा अझै पनि सुधार आउन सकेको छैन। बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा, निष्क्रिय कर्जा लगातार बढ्दै गएको अवस्था छ। बैंकको खराब कर्जा बढिरहेका बेला गभर्नर पौडेलले बैंक तथा वित्तीय संस्थाको नियमन, तरलता व्यवस्थापन र खराब कर्जा नियन्त्रणमा मुख्य भूमिका खेल्नुपर्ने देखिन्छ। यस्तै वातावरण नहुँदा बैंकमा लगानी थुप्रिएर बसेको छ। पछिल्लो समय एकातिर बैंकको ब्याजदर एकल अङ्कमा झरेको छ भने अर्कोतिर वित्तीय प्रणालीमा अधिक तरलता थुप्रिँदा उत्पादनमूलक क्षेत्रमा ऋण प्रवाह हुन सकिरहेको छैन। मुलुकमा लगानीको माहौल तयार नहुँदा पैसाको उपयोग हुन सकिरहेको छैन। त्यसैले अब गभर्नर पौडेलले बैंकिङ लगानीको वातावरण बनाउनु पर्ने देखिन्छ। राष्ट्र बैंकले लगानी मैत्री वातावरण बनाउनका लागि मौद्रिक नीति, ब्याजदर व्यवस्थापन, तरलता सुधार, डिजिटल बैंकिङ प्रवर्धन र वैदेशिक लगानी आकर्षित गर्ने उपाय अवलम्बन गर्नुपर्ने पूर्व गभर्नर छेत्री बताउँछन्। यदि बैंकिङ लगानीको वातावरण राम्रो भएमा निजी क्षेत्रको सहभागिता बढ्ने, रोजगारी सिर्जना हुने, उत्पादनशीलता वृद्धि हुने र समग्र अर्थतन्त्र सबल बन्नेछ। यस्तै निजी क्षेत्र मैत्री नीति नहुँदा पछिल्लो समय व्यवसायी निराशमा छन्। यस्तै कैयौं व्यवसायी विदेश पलायन भएको अवस्था छ। यस्तो अवस्थामा साना व्यवसायीलाई समेत समेट्ने गरी व्यवसायी मैत्री नीति आवश्यक देखिन्छ। मुलुकका वित्तीय क्षेत्रमा देखिएको निराशा, बढ्दो निक्षेप तथा कमजोर कर्जा लगानी, बढ्दो निष्क्रिय कर्जा, खस्किँदै गएको सम्पत्तिको गुणस्तर, घट्दो मुनाफा तथा आम्दानीको पनि अर्थतन्त्रको कमजोर चित्रलाई नयाँ गभर्नरले उकास्नुपर्ने देखिन्छ। यसका साथै अर्थतन्त्रलाई गति दिने, आर्थिक अनुशासन कायम राख्ने, महँगी नियन्त्रण गर्नेदेखि सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधि मामिलामा निगरानी राख्ने, अन्तर्राष्ट्रिय संस्था एफएटीएफको ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न सबैभन्दा महत्वपूर्ण भूमिका खेल्न आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।